नमस्ते हजुर।
यो मेरो नातिनीलाई अलि यो यो*नि बाट अलि ब्लड बगेको हुनाले केही समस्या देखिन्छ कि केही क्यान्सरको हो कि भनेर हजुर लिएर आएको, के हो कस्तो हो?
बच्चाको उमेर कति भयो हजुर?
बच्चा आज 9 दिनको।
9 दिनको भयो।
हजुर।
यो बच्चाको मैले सबै चेक जाँच गरेँ। छोरी बच्चा आमाको गर्भमा हुँदा आमाको पेटबाट बच्चाको शरीरमा एउटा हर्मोन गइरहेको हुन्छ, इस्ट्रोजेन नामको हर्मोन। जब बच्चा जन्मिन्छ त्यो हर्मोन आउन छोड्छ र त्यो हर्मोन आउन छोडेपछि अचानक महिनावारी भएको जस्तो यो*नि बाट रगत बग्न सक्छ र यो प्रायः जसो बच्चा 6 दिनदेखि 10 दिनसम्म बग्ने सम्भावना हुन्छ। कोही कोही बच्चामा 2 हप्तासम्म पनि देखिन सक्छ। अलिअलि थोरै थोरै रगतको थोपा जस्तो अलिकति मात्र देखिन्छ र यो देखिँदैमा धेरै अभिभावकज्यूहरूलाई, आमाहरूलाई चिन्ता हुन्छ, कतै मेरो बच्चालाई ठुलै पेटभित्र केही समस्या छ कि, कतै क्यान्सर भयो कि भनेर डर हुन्छ। त्यस्तो केही पनि होइन। यो विथड्रल भेजाइनल ब्लिडिङ हो, हर्मोन आउन छोडेपछि रगत देखिएको, यसको लागि हजुरले चिन्ता नगर्नुहोला। र कहिलेकाहीँ बच्चाहरूमा कन्जेनाइटल एड्रेनल हाइपरप्लाजिया, त्यस्तै गरेर ओभारियन सिस्टको कारणले पनि यसरी ब्लिडिङ हुने हुन्छ। त्यस्तो अवस्थामा बच्चाको स्तनहरू ठुलो भएको, कहिलेकाहीँ यो*नि सुन्निएको र कहिलेकाहीँ पेट बढेको जस्तो लक्षणहरू देखिन सक्छ। बच्चा एकदम स्तनपान राम्रो गरिरहेछ भने छोरी मान्छेको यो*नि बाट रगत देखिँदैन, डराउनु पर्दैन हजुर, है।
हस्।
हस्, नमस्ते।